सडकका भित्ताभरि संस्कृति झल्काउने चित्र कोर्दै बालेन, श्वेत भैरव, मञ्जुश्री र काष्ठमण्डपको रङ्गीन चित्रले सजियो काठमाडौँ।
आफ्नो संस्कृति, कसको संस्कृति कस्तो रहेछ भन्ने कुरा देखाउँछ।
नेपाल जस्तो बहुसांस्कृतिक बहुभाषिक कन्ट्रीमा होइन, यो आर्टको त एकदम महत्त्वपूर्ण भूमिका हुन्छ नि, होइन र?
यस्तै हुनपर्छ, अरूले पनि यस्तै गरेको भए त नेपाल कहाँ पुग्थ्यो।
यसले महानगरलाई एउटा अझै पनि विश्व मानचित्रमा चाहिँ नेपालको राजधानी काठमाडौँ सांस्कृतिक सहर पनि हो भनेर चिनाउँछ।
त्यो आर्टले गरेर हामीलाई त्यसको बारेमा अलिक बढी जानकारी पनि पाउँछौँ अनि टुरिस्टहरूले पनि हाम्रो कल्चरको बारेमा बढी नै थाहा पाउँछ यस्तो आर्टहरू।
यसले पनि के भने पौराणिक कुराहरूलाई जान्नको लागि चाहिँ सम्बन्धित ठाउँमा नपुगे पनि ठाउँ ठाउँबाट चाहिँ जनताहरूलाई यो जानकारी हुन्छ कि पहिला के रहेछ भन्ने।
खाली ठाउँहरू पहिचान गर्दै र बढी पब्लिकहरूको सर्वसाधारणहरूको मोबिलिटी हुने ठाउँमा त्यसरी चाहिँ अब महानगरपालिकाले गरेको प्रयास सराहनीय छ र एउटा सांस्कृतिक सहरको रूपमा, एउटा प्राचीन पुरातन सहरको रूपमा र एउटा मौलिक पहिचानको लागि प्रस्तुत गरिरहेको महानगरको यो प्रयास एकदमै राम्रो छ।
फोहोर भएर गइरहेको भित्ताहरू, ढुसी पलाएर गएको भित्ताहरू थिए, अब लेउ लागेको थियो सब, त्यसलाई चाहिँ यतिसम्म गर्नु चाहिँ एउटा सब राम्रै हो, सबैले राम्रो नै ठानिराख्नु भएको छ र भविष्यमा पनि यो कामहरू निरन्तरता हुन्छ भन्ने आशा पनि छ।
उहाँ जस्तो मान्छेको खाँचो छ होइन, उहाँ जत्तिकै काम गर्न सक्ने अरू पनि आउनुपर्छ।
मञ्जुश्री, श्वेत भैरव र हाम्रो यहाँ काष्ठमण्डपको चित्रहरू छ र बिचमा हामीले चाहिँ अब हाम्रो ट्रेडिसनल फर्महरूमा त्यो चाहिँ डिजाइनहरू बनाउँछौँ र केही डेली लाइफ दैनिकी नेवारहरूको दैनिकीहरू पनि झल्काउँछ यसमा। त्यो निकै ठुलो छ, यो चाहिँ 1500 स्क्वायर फिट हो, हाइट पनि हाम्रो 20 फुट, अलमोस्ट 20 फुट छ यो चाहिँ।
हजुर।
20 टोटल त्यस्तै छ, अग्लो छ, हाइटमा छ, काम गर्न चाहिँ निकै गाह्रो भइरहेछ।
बालेनभन्दा अगाडिको जुन चाहिँ हाम्रो गभर्मेन्ट थियो त्योभन्दा बाहेकको एकदमै इनोभेटिभहरू अनि युथलाई पनि इङ्गेजिङहरू के गराउनु भएको छ, राम्रो लागिरहेको छ।
कल्चर झल्काउने काम भयो नि त। अब उनीहरू पनि हाम्रो कल्चरल पनि हाम्रो एउटा बाहिर देशमा पनि चिनिने भयो, त्यसले गर्दाखेरि चाहिँ प्लस एउटा चाहिँ अर्को हाम्रो चाहिँ यो ब्युटी बढाउने पनि काम भयो।
हो, हामीलाई स्केच चाहिँ गर्नलाई दुई दिन लाग्यो यसमा चाहिँ, र अहिले कलरिङमा गइरहेछौँ। अब बेसिकल्ली त्यो कलरहरू हालेपछि हामी डिटेलमा जान्छौँ, अब डिटेल लगाउँछौँ र फाइनल लुक चाहिँ आउनै बाँकी छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले ललित कला सङ्घको समन्वयमा काठमाडौँका विभिन्न ठाउँहरूमा संस्कृति झल्किने भित्ते चित्र कोरेको छ। बहुसांस्कृतिक सहर काठमाडौँलाई विश्वमा चिनाउन मद्दत गर्ने चित्रहरू यति बेला माइतीघर नजिकैको ठूलो भित्तामा कोरिँदैछ। कुनै बेला झाडी र फोहोरको थुप्रो जम्मा हुने भित्ताहरू रङ्गीन चित्रले आकर्षक बनेका छन्।
बालेन शाहको 2.5 वर्षको जुन किसिमको समय अवधि छ, यो एउटा परीक्षणको लागि केही काम गर्ने प्रयास गरिरहेको अवस्था चाहिँ देखिन्छ। स्ट्यान्ड गरेको भन्दा पनि काम गर्ने प्रयास गरिरहेको र एउटा मौलिक रूपमा परिचय दिने कुराहरू चाहिँ देखिन्छ। यद्यपि तत्काल रिजल्ट आइहाल्यो, वा वा ल अब बालेन सबै हो भन्न पनि सकिएन, तर यो परिणाम आउनै बाँकी छ। तर प्रयास चाहिँ राम्रो छ। प्रयास चाहिँ 2.5 वर्षमा विभिन्न ठाउँमा सबै ठाउँमा पहिचान गर्दै गरिएको प्रयास चाहिँ राम्रो छ। सरसफाइ गर्नु, नयाँ साजसज्जामा चाहिँ यसलाई डेकोरेट गर्नु, सजावट गर्ने कुरा त राम्रै कुरा हो। यो यसका लागि त सराहनीय नै मान्नुपर्छ। यद्यपि यसको निरन्तरता, यसलाई चाहिँ सधैँ एउटा चाहिँ सही अवस्थामा रहिराख्नु, अहिले चाहिँ यसरी चाहिँ खर्च गरेर चाहिँ निर्माण गर्नु, पेन्टिङ गर्नु, तर त्यसको 3 महिना 6 महिना एउटा दुईवटा चाहिँ ठुलो पानी पऱ्यो भने चाहिँ त्यो भित्ताहरू झन् विरूप हुने अवस्था चाहिँ नहोस्।
महानगरले अब गरेको काम एकदम राम्रो छ।
हजुर।
अब नाम बालेन सरकै होला होइन, अब हामीले अरू मिडियाबाट पनि देखिरहेको सुनिरहेको, उहाँलाई चाहिँ धेरै धेरै बधाई छ। उहाँले यस्तै अरू पनि ठाउँमा पनि यस्तै कामहरू गर्दै जानुभयो भने अझ अब उहाँलाई हामीले खोटाङवासीले भन्दा पनि अझै अरू अरू त्यहाँभन्दा विकट ठाउँकोहरूले पनि चिन्नेछ उहाँलाई। त्यही भएर जति पनि अहिले काठमाडौँमा गरिरहनु भएको छ कामहरू, उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ।
यो चाहिँ भनेको चाहिँ अब जस्तो श्वेत भैरव र कस्तो मण्डप बन्दैछ होइन, यो त हाम्रो कल्चरली पनि एउटा इम्पोर्टेन्ट हो नि त। अनि हाम्रो चाहिँ अब जस्तो यो उपत्यकामा प्रायः जसो नेवारहरू पनि बस्छन् होइन, अनि त्यो भनेको चाहिँ एउटा हाम्रो नेवारी कल्चर पनि झल्काएका छन्। अब यो भनेको चाहिँ जस्ट हामीले मात्र होइन कि अब यो चाहिँ हाम्रो अब टुरिस्ट एरिया पनि भएर बाहिरका टुरिस्टहरू पनि आएर हाम्रो यो कल्चर झल्काउने काम भयो नि त। अब उनीहरू पनि हाम्रो कल्चरल पनि हाम्रो एउटा बाहिर देशमा पनि चिनिने भयो। सो यो कामलाई चाहिँ एकदमै निकै राम्रो पनि भन्नुपर्छ। प्लस उहाँले गर्नुभएका यो बाहेक अरू कामहरू सबै एप्रिसिएटेड सबै छन्।
तपाईँहरू जस्तो बहस गर्ने मान्छेलाई पनि त एउटा पोजिटिभिटी, सकारात्मक भाइब दिन्छ होला नि।
त्यो दिन सक्छ, दिन सक्छ, त्यो स्वाभाविकै हो।
सफा सहरले, हरियाली सहरले, शान्त सहरले,
मर्निङ सोज डेज भन्ने जस्तै हो।
मौलिक पहिचान नै भनौँ न होइन, त्यसले चाहिँ हाम्रो जे होस् हिस्ट्रीलाई झल्काउने, हिस्ट्री जसलाई नै झल्काउने कार्य गरिरहेको छ नि त। उहाँ जत्तिकै काम गर्न सक्ने अरू पनि आउनुपर्छ। उहाँले अझै जति गरिराख्नु भएको छ त्योभन्दा बढी अझ गर्नुहुनेछ भन्ने हाम्रो आशा अपेक्षा छ।
यो चाहिँ थोरै ठुलो छ सर। अब सम्भवतः भैरवको ठुलै चित्र जस्तो नि लाग्छ मलाई चाहिँ सम्भवतः।
हजुर।
जस अहिले चाहिँ भइरहेछ। अब यो अब हामी चाहिँ एकदमै कामको अब चाहिँ फाइनल उसमा चाहिँ गइरहेछौँ यो प्रोजेक्टको चाहिँ। त्यसपछि
कतिजना यहाँ चाहिँ कलाकारहरू कतिजना खट्नु भएको छ?
अहिले चाहिँ हामी टोटल 8-10 जना जति हो। अब उहाँको पनि कामहरू अब प्रिपरेसनको कामहरू भइरहेछ उसमा चाहिँ हाँडीगाउँ र मालीगाउँको। अब 1-2 दिनमा अब त्यहाँ पनि सुरु भइहाल्छ।
अगाडि माइतीघर चोकमा पनि सायद आवश्यकता होला, त्यहाँ पनि केही पेन्टिङ गरेको हामी देख्थ्यौँ, त्यता पनि हुन्छ कि के छ अवस्था?
त्यसमा चाहिँ फिबो अजिमाको चित्र बन्दैछ त्यसमा चाहिँ।
हजुर।
त्यसलाई अब माइतीघर नामाकरणबाट सायद अब त्यहाँ महानगरले फिबो ख भनेर त्यो चाहिँ चोकको चाहिँ नाम नै अब परिवर्तन भन्दा पनि पुरानो नामलाई निरन्तरता दिन खोजेको।
अहिले हामीले जुन खिचिरहेका छौँ यो चाहिँ सामान्य प्रारम्भिक हो।
प्रारम्भिक नै हो यो।
हजुर।
यो अझै एक हप्तामा एक हप्तामा चाहिँ फिनिसिङ गर्छु।
यसको फिनिसिङ हुन बाँकी छ त्यसो भए। अब यतापट्टि हेर्नुहोस्, श्वेत भैरव, काष्ठमण्डप, मञ्जुश्री होइन, विभिन्न ठाउँमा भित्ती लेखन महानगरपालिकाले गर्दैछ, बालेन शाहको नेतृत्वले गरिरहेको छ होइन। कस्तो छ यो काम?
एकदमै राम्रो छ भनौँ, राम्रो लागिरहेको छ। अब बालेन सरले राम्रो गरिराख्नु भएको छ होइन।
हजुर।
अब यहाँ काठमाडौँवासीहरूको लागि जे होस् खुसी लाग्छ।
हजुर, पक्कै पनि।
यति नै छ।
यहाँलाई के भन्नुहुन्छ यो महानगरको जुन एउटा यहाँबाट हेर्दा यस्तो देखिन्छ, टाढाबाट त हेर्दा बनिसकेपछि अझ आहा होइन, यो कलाकारहरूको यो मेहनत कस्तो छ?
धेरै राम्रो छ।
के भन्नुहुन्छ बालेनलाई?
बालेन दाइले त पहिलादेखि नै पुरा सपोर्ट हो हाम्रो, धेरै राम्रो लागेको छ मलाई।
हजुरको?
मलाई पनि त्यही राम्रो लाग्छ
है। सन्देश के छ बालेनलाई तपाईँ?
दाइलाई काठमाडौँको मेयर होइन प्रधानमन्त्रीसम्म पुर्याउनु पर्छ दाइलाई।
बाटोमा पनि वरिपरि धेरै यस्तो देखिरहेको हुन्छु, भित्ताहरूमा, घरको भित्ताहरूमा होइन, अरू जता धेरै मान्छेहरूले त्यो दिसा पिसाबहरू गर्न सक्नुहुन्छ, थुकहरू फाल्नुहुन्छ, त्यहाँतिर यस्तो आर्टहरू इन्स्टलेसनहरू भइरहेको हुन्छ।
उहाँको सबै काम एकदम, उहाँलाई त एकदमै 100% सपोर्ट पनि गर्नुपर्छ। प्लस उहाँको अब यो सरसफाइ गर्नेदेखि लिएर नयाँ नयाँ के भन्छ अरे पार्कहरू बनाउनेदेखि लिएर प्लस यो क्लिनेस मेन्टेनेन्सदेखि लिएर उहाँले सबै काम एकदम राम्रोसँग गर्नुभएको छ। सो उहाँलाई चाहिँ फुल्ली नै पुरै सपोर्टै भन्नुपर्छ।
बालेन सरले राम्रो गर्नुभएको छ,
ठिक छ,
चित्त बुझेको छ, जे होस्।
अन्त पनि छ सरसफाइ कतिको छ?
बालेन सर जस्तो अरू 10-20 वटा आइदियो हुन्थ्यो
त्यस्तो लाग्छ।
देश विकास गर्नु पर्यो अनि यो लुटेर खाने चाहिँ पाखा लाउनु पर्यो।
यो जुन काष्ठमण्डप होइन अथवा यो जुन बनाउँदै हुनुहुन्छ यहाँहरूले, कतिको गाह्रो छ काम?
वेल, अहिले भन्नु चाहिँ यसमा साइजमा अलिकति अग्लो भएर चाहिँ हामीलाई अलिकति गाह्रो भइरहेको छ।
ए, ठुलो छ नि त वारपार,
चढ्नमा नि एकदमै।
हजुर। कति भयो हजुर कलाकारिता लाइन यो चित्रकलामा?
वेल, म चाहिँ प्रोफेसनली गर्न थालेको चाहिँ 2020बाट हो।
ए, 2020बाट?
हजुर।
भनेको 4 वर्ष जति भयो भनौँ न।
हजुर।
है, यो यात्रामा कहाँ कहाँ काम गर्नुभयो हजुरले?
वेल, मैले गोर्खा एज वेल धादिङ आउँछु, अनि इटरी, कन्याम, मोस्टली पोखरा एन्ड काठमाडौँ।
ए, सर्लक्क हेर्नुहोस् न, अब यो के भन्छ मञ्जुश्रीको, श्वेत भैरवका होइन, काष्ठमण्डप, यस्तो देवी देवता अथवा कला संस्कृति झल्किने खालको चित्र हेर्दा पनि अलि मनमा त सकारात्मक कुरा आउँछ होला।
साह्रै राम्रो देखिन्थ्यो, हेर्दाखेरि राम्रो पनि देखिने।
हजुर।
जस विचार पनि सकारात्मक नै हुन्छ।